सपनामा पितृ देखिनु, मरेको मान्छे देखिनु र पितृ पक्षमा मरेको मान्छे या तपाईका पूर्वजनहरू र पितृ देखिनुको मुख्य रहस्य के हो र यसको अर्थ के हो, किन देखिन्छ पटक पटक पितृहरू, किन आउँछन् सपनामा मरेका मान्छेहरू र यसको फल कस्तो हो र कस्ता अवस्थामा मरेका मान्छे देखिँदा या कस्तो अवस्थामा उनीहरूले तपाईलाई केही दिँदाखेरि या बोलाउँदाखेरि, तपाईसँग प्रसन्न रहँदाखेरि या दुखी रहँदाखेरि उनीहरूले कस्तो फल दिन्छ। यो साँच्चै नै पितृपक्षमा पितृहरूको आउनु, तपाईका पूर्वजनहरू आउनुको फल के हो र आज म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुल पितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् र पितृहरूले पनि तपाईँहरूलाई रक्षा गरून् भनेर म आजको जुन विशेष श्रृङ्खला छ सपनासँग सम्बन्धित लिएर उपस्थित भएको छु। हिन्दू धर्ममा यस्तो विश्वास छ, श्राद्ध पक्षमा हाम्रा पितृदेवहरूले हामीलाई आशीर्वाद दिनका लागि पृथ्वीमा आउने गर्दछन् कुनै न कुनै स्वरूप र रूपमा चाहिँ। र धेरै मानिसहरूलाई उनीहरूको पुर्खाहरूको आसपासको भावना पनि छ र जबकि केही मानिसहरू पुर्खाहरू सपनामा आउँछन्, देखिन्छन्, बोलाउँछन् र यति बेलाको यो 2000 जुन 81 साल चलिरहेछ यसमा चाहिँ पितृपक्ष चाहिँ अलिकति देखिनु भनेको विशेष गरेर यसले कस्तो फल प्रदान गर्छ यसको बारेमा कुराकानी गर्छु। र यसै गरी विभिन्न यो पितृपक्षमा हामीले यति बेला कुराकानी गर्दै गर्दा अबको समयमा आजबाट पितृपक्ष श्राद्धको दिन चलिरहेको छ र सपनामा आशीर्वाद दिन आउँछन् भनेर सपना शास्त्रमा बताइन्छ। तर कस्तो अवस्थामा देखिन्छन्, उनीहरू के भन्छन् र यसको आगमनको सङ्केत श्राद्धको स्वीकार गरेको छ छैन र तपाईँका पुर्खाहरू, तपाईँका पितृहरू प्रसन्न छन् छैनन्, समृद्धि सफलताका आशीर्वाद तपाईँलाई दिन आएका हुन् कि या केही हानि सङ्केत गरेका छन्, यसको बारेमा पनि मैले आज तपाईँलाई जानकारी दिनेछु। र प्राय मानिसहरूको सपनामा पितृहरू या मरेका मान्छेहरू पटक पटक देखिने गर्छन् र पुर्खाहरूले केही माग्दै गरेको यदि सपनामा देख्नुभयो भने उनीहरूको खुट्टामा जुत्ता चप्पल छैन भने, उनीहरू भोकै छन् भने उनीहरू तपाईँको लागि केही सङ्केत दिइरहेका छन् भन्नु बुझ्नुपर्छ। तपाईँलाई अचानक तपाईँका पितृहरू आए, तपाईँले उनीहरूको खुट्टामा जुत्ता चप्पल केही छैन, उनीहरू भोकै छन् भन्ने जस्तो भयो भने उनीहरूले तपाईँसँग केही मागेका छन्, दिनुपर्छ। पण्डितद्वारा उनीहरूको आफ्नो श्राद्ध अनुसार उनीहरूले मागेको कुराहरू पूर्ण मन्त्र वचनद्वारा भक्तिभावद्वारा दान गर्नुपर्छ। गरुड पुराणमा बताइएको छ कि गरुड पुराणमा भनिएको छ, एक मृत परिवारको सदस्यमा जीवित परिवारको सामना आउनुको, जस्तै सपनामा उनीहरू आउनुको अर्थ जस्तै आत्मा अझै पनि भड्किरहेको छ, उनीहरूको आत्माले शान्ति पाएको छैन र उनीहरू प्रेत आत्मामा प्रेत योनिमा छन् भन्ने कुराहरू दर्शाउने गर्छ। र अर्को कुरा, आत्मा शान्तिका लागि घरमा रामायण गीताको द्वितीय सप्तम अध्याय दैनिक रूपमा पाठ गर्ने। यसो गरे र तपाईँले पितृहरूबाट पुर्खाहरूबाट आत्मशान्ति प्राप्ति हुनेछ र तपाईँका इच्छा मनोकामनाहरू पनि पूर्ण हुँदै जानेछन्। र यसै गरी परिवारसँग तपाईँहरूको लागि यदि गर्यो भने र तपाईँले चाहिँ यो पितृहरूका नाममा परिवारका आकर्षण धेरै मानिसहरू सपनामा उनीहरू पुर्खाहरू सधैँ घरको नजिक देखा पर्छन् जसको आत्मा तरेको छैन, उनीहरूलाई सङ्केत दिनेका छन्, परिवारका लागि उनको आकर्षण समाप्त भएको नहुन सक्छ। अनि पण्डितहरू अनुसार तपाईँले बोलाएर उनीहरूको पितृदान आदि गराउनु पर्दछ। अनि अर्को कुरामा पिण्डदान श्राद्ध पनि गर्नुपर्छ। गाईलाई दैनिक रूपमा स्त्री पितृहरू सपनामा देख्नुभयो भने रोटी खुवाउनुपर्छ, गौमाताको सेवा गर्नुपर्छ, कौवालाई खानाहरू खुवाउनुपर्छ, औँसीको दिनमा भोग चलाउनुपर्छ र पुर्खाहरूबाट आशीर्वाद रहन्छ भनिन्छ। र खास गरेर उनीहरूले के सङ्केत गर्छन् पितृहरू या तपाईँका पुर्खाहरू विशेष गरेर यो पितृपक्षमा पृथ्वीमा आउँछन्, परिवारमा तपाईँलाई परिवारलाई देखेर उनीहरू खुसी हुन्छन् र उनीहरूले आशीर्वाद पनि दिएर जान्छन्। यदि तपाईँका कर्महरू सत्य छन्, राम्रो छ, तपाईँले राम्रो गर्नुभएको छ भने एक परिवारका सदस्यमा मृत्यु सपना, कुनै मृत्यु भइसकेका सपनाहरू देखिन्छन् भने विश्वास छ कि अब आउने समयमा तपाईँको लागि उनीहरू खुसी छन्, प्रसन्न छन्, आशीर्वाद दिएका छन् भने तपाईँको जीवनमा आउनेवाला समय अत्यन्त राम्रो शुभ हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। सपनामा पितृहरू आउनुको अर्थ हामीले देख्नुको अर्थ सपनामा तपाईँको हात फैलाइरहेको देख्नुभयो भने उनीहरूले निकै शुभ सङ्केत हो। र अर्को कुरा यसको मतलब तपाईँका पुर्खाहरू या तपाईँका पितृ देवताहरू सपनामा खुसी छन् भने तपाईँले देख्दाखेरि सपनामा जीवनमा चलिरहेका सबै समस्याहरू छिटै अन्त भएर जानेछ। सपनामा पितृलाई शान्त रूपमा स्वभावमा हजुरहरूले देख्नुभयो भने यो सपना यो पितृपक्षमा सोच्नुहोस्, तपाईँका पुर्खाहरू चुपचापसँग आनन्द मुन्द मुस्कानमा छन् भने तपाईँको पितृहरू, तपाईँका पुर्खाहरू अत्यन्त खुसी छन् र तपाईँको परिवारमा सुख शान्ति समृद्धि चाहन्छन् उनीहरूले। यस्तो अवस्थामा पितृलाई प्रसन्न पार्ने उपाय भनेको तपाईँले गौमाताको सेवा, कुकुरलाई खाना खुवाउने, कौवालाई खाना खुवाउने, वृद्ध आश्रममा गएर दान गर्ने, भोजन गराइदिनाले तपाईँका सबै समस्याहरू हट्छन् र कुनै पण्डितद्वारा पनि तपाईँले पूजापाठ, भागवत आदि गराउन सक्नुहुन्छ। यो सपनाबाट शुभ समाचार, जस्तै सपनामा कुनै पितृहरू देखिए भने मिठाई खुवाउँदै वा बाँडिरहेको देख्नुभयो भने सपनामा शास्त्रमा निकै शुभ मानिएको छ। यसको मतलब आउनेवाला तपाईँको जीवनमा प्रशस्त खुसी हुन्छ। तपाईँका पितृहरूले तपाईँलाई खुसी देख्न चाहन्छन् र चाँडै नै खुसीको समाचार तपाईँले भविष्यमा पाउनुहुनेछ भनेर बताइएको छ। अनि तपाईँका बुबा आमा, जस्तै हामीले हेऱ्यौँ भने तपाईँका सपनामा कुनै कसैको बुबा आमा हुनुहुन्न, खुसी देखिनु भएको छ भने एकदमै राम्रो। तपाईँको कपाल ग्रिम गरेको देख्नुभयो भने तपाईँका पुर्खाहरू खुसी छन्। अर्को कुरामा चाहिँ तपाईँको यस्तो अवस्थामा समस्याबाट यदि कुनै पितृदोषहरू रहेको रहेछ, तपाईँसित खुसी छैनन् भने उनी एकदम दुखी हुने, एकदम रोएको देख्ने, त्यो चाहिँ एकदमै नराम्रो। पुर्खाहरूसँग कुरा गरेको सङ्केत, जस्तै सपनामा कसैले पितृहरूसँग कुरा गरेको, मरेको मान्छेसँग कुरा गरेको देख्यो भने विज्ञानका अनुसार यसलाई शुभ मानिन्छ। यसको अर्थ हो कि निकट भविष्यमा ठुलो सफलता तपाईँको जीवनमा छिटै नै आउँदैछ भन्ने सङ्केत गर्ने गर्छ। सपनामा यस्ता पितृहरू देख्नु भनेको सपना पितृमा यसले चाहिँ विशेष पितृपक्षमा मृत्यु पश्चात जुन सपनामा आफन्तहरू देखिने गर्दछन्, यसले चाहिँ धेरै पटक त्यो मानिसको जीवनमा सुतिसकेपछि आउने गर्छन्, अघि पछि पनि आउने गर्छन्। र झन् पितृपक्षमा विशेष गरेर उनीहरूप्रतिको लगाव गरुड पुराण अनुसार पितृपक्षमा आफन्त देख्नु भनेको विशेष प्रकारको सङ्केत हुन सक्छ र पितृले आशा गरेको चिजहरू बोध गराउनु पर्ने हुन्छ। तपाईँको आय पुरा भएपछि स्वर्गवास, जस्तै आयु कसैको पुरा भयो भने उनीहरू चाहिँ स्वर्गवास भएर सपनामा तपाईँको लागि बिरामी कष्ट देखिएको भने उनीहरू तपाईँको आत्माले शान्ति मिलेको छैन, उनीहरू अत्यन्त कष्टमा छन्, उनीहरू बिरामी छन्, रोगी देखिए भने उनीहरूको आत्माले शान्ति पाएको छैन भन्ने दर्शाउने गर्छ। उनीहरूलाई चाहिँ केही शान्तिको लागि हामीले विभिन्न पिण्डदानहरू, तर्पण, नारायण बलि जस्तो चिजहरू, गाई ककुर रोटीहरू खुवाउने आदि गर्नुपर्छ। श्राद्धहरू, पिण्डदानहरू, तर्पणहरू गरिराख्नुपर्छ। यदि तपाईँका सपनामा स्वास्थ्य र खुसी देखिएमा, पितृहरू राम्रो देखिएमा, आत्मालाई शान्ति मिलेको, उनीहरूको आत्माले शान्ति पाएको, मुक्ति पाएको र उनीहरूले चाहिँ तपाईँलाई पनि आशीर्वाद दिएर जानेछन्। र त्यसै समयमा यदि कुनै जीवित व्यक्तिलाई सपनामा मृत्यु भएको व्यक्ति यदि देखियो भने व्यक्तिको आयु बढ्छ भनेर पनि सपनाशास्त्र बताइएको छ। ज्योतिष शास्त्र अनुसार मृत्यु अवस्थाका आफन्तलाई सम्झनु या उनको चर्चा गर्दा तपाईँ आफन्त या अरू अन्य व्यक्तिलाई कष्ट हुन सक्ने सम्भावना हुन्छ। यस प्रकारले यो जो संसार छोडेर गएको छ उसको बारेमा सकेसम्म सोच विचार गरेर हामीले उहाँहरूको लागि, स्वर्गवास भएका व्यक्तिहरूको लागि आत्मशान्तिको लागि हामीले विभिन्न शुभ कार्यहरू गर्न सकिन्छ। यो सपनामा पितृहरू देख्नुको अर्थ। यसै गरी कई कुराहरू पितृ सपनामा देख्नुका धेरै कारणहरू छन्। हामीले पितृपक्षमा पितृहरूलाई मिठाई उनीहरूले बाँड्दै गरेको देखियो, जस्तै कसैले मिठाई बाँड्दै गरेको देख्यो भने यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो शुभ सङ्केत तपाईँलाई भनिएको छ कि पितृहरूले तपाईँलाई गरेको जुन श्राद्ध छ, तपाईँले जुन पिण्डदान गर्नुभएको छ, तर्पण गर्नुभएको छ, दान अनुष्ठानहरू स्वीकार गरेको यदि पितृहरूले मिठाई बाँड्दै गरेको देख्नुभयो भने पक्कै पनि तपाईँको यो जुन तपाईँले पितृ कार्यहरू गर्नुभएको थियो त्यो सपनामा चाहिँ तपाईँको उनीहरूले पक्कै पनि सङ्केत गरेका छन्। उनीहरूले पाए, उनीहरू खुसी छन्, उनीहरूले तपाईँले चाहिँ उनीहरूले तपाईँलाई आशीर्वाद दिँदैछन्, उनीहरू सन्तुष्ट छन्, तपाईँको घरमा छिट्टै खुसी र समृद्धिहरू आउँछ भन्ने कुरा हो। अनि मद्दत माग्न, जस्तै पितृहरू सपनामा यो पितृपक्षको समयमा यदि कुनै व्यक्तिले तपाईँको लागि सपनामा पितृहरूमध्ये कुनै व्यक्ति आफ्नो तर्फ हात बढाएको देखियो भने यसलाई पनि शुभ मानिन्छ र अर्थ हो व्यक्तिका पुर्खाहरू उनीहरूसँग प्रसन्न छन्, समस्या चाँडै हट्छ, घरमा खुसीको आगमन हुन्छ भनिन्छ। अनि चुपचाप बसेका पितृहरू, जस्तै सपनामा चुपचाप बसेको पितृहरू देखियो भने कुनै व्यक्तिको सपनामा पितृहरू शान्त स्वभावमा देख्नुभयो भने बुझ्नुहोस् तपाईँको परिवारमा सदस्यमा शान्ति छाउनेछ। अवस्थामा पितृपक्षको झन् विशेष गरेर श्राद्धमा तपाईँको गर्नु केही उपायहरू अपनाउनु होला। अर्को कुरा, पुर्खासँग कुरा गर्यो भने व्यक्तिले या कुरा गरिरहेको देख्यो भने काममा ठुलो सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, आउनेवाला भविष्यमा राम्रो प्रतिफल, परिणामहरू, अत्यन्त शुभ सङ्केतहरूको पनि प्राप्ति गर्दछ भनेर बताइन्छ सपना अनुसार। सपनामा हाम्रो लागि कुनै खानाको लागि जस्तै तपाईँका जब पुर्खाहरू बारम्बार देखा पर्छन् भने कहिलेकाहीँ पितृदोष पनि हुन सक्छ है। तपाईँका इच्छाहरू अपूर्ण रहेका, इच्छाहरू पितृहरूका पूर्ण नभएका यी कार्यहरू विशेष हुन सक्छन्। सपनामा पुर्खाहरूले खानेकुरा मागेको देख्नुभयो भने उनीहरू सन्तुष्ट नहुने र उनीहरूलाई विशेष गरेर हामीले विभिन्न विधि विधानद्वारा उहाँहरूलाई तार्नुपर्छ। अनि जब पुर्खाहरू रोएको देखियो भने, रिसाएको देखियो भने यो नराम्रो सङ्केत हो, राम्रो मानिँदैन, केही हानि समस्याहरू हुन्छ। पितृहरू खुसी भयो भने अत्यन्त शुभ सङ्केत र राम्रो हो। यदि कुनै हिलोमा घसिएको केही भएको देखियो भने एकदमै नराम्रो। आध्यात्मिक दर्शन सपनामा पितृ देख्नु अर्थ के हुन्छ भने परम्परा अनुसार विभिन्न रूपमा हामीले यदि पितृलाई देखिन्छ भने जीवनमा केही कठिन पितृदोष भएको कारणले सम्बन्धमा जस्तै तपाईँलाई मैले भन्छु आशीर्वाद, जस्तै सपनामा पितृले तपाईँको जीवनमा सुरक्षा, आशीर्वाद, शुभकामनाको सङ्केत गरेका छन् भने यो अत्यन्त शुभ हो। यात्रा विभिन्न जुनसुकै कार्यमा हात हाल्नुहुन्छ जस्तो सफल हुन्छ। अपूर्ण कर्तव्यहरू सपनामा पितृहरूलाई तपाईँलाई कुनै अर्पण गरेको या अपूर्ण कर्तव्यहरू सङ्केतसँग सम्बन्धित तपाईँको लागि यदि कार्यहरू पुरा भएन भने उनीहरूले फेरि कष्ट दिन्छन् भनेर भनिन्छ। सम्बन्ध सुधारका लागि पनि पितृहरूको कृपा हुनुपर्छ, आत्मपरीक्षणको लागि हुनुपर्छ। पितृहरूको कृपा भएन भने हामी केही पनि जीवनमा गर्न सक्दैनौँ भनेर भनिन्छ। र पितृहरूका लागि हामीले दैनिक रूपमा भोजन गराउने, गाईलाई, कुकुरलाई, कौवालाई अनि दैनिक रूपमा एक मुठी दान गर्ने, यी सबै गर्दाखेरि पितृले आशीर्वाद दिन्छन्। एउटा यो सानो जानकारी थियो। म अन्य प्रकारका यस्तै भिडियोहरू फेरि लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, राधेश्याम, हर हर महादेव।